हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। सदैव आउने नयाँ नयाँ लेटेस्ट भिडियोहरू हेर्नको लागि सब्सक्राइब गर्नुहोला।
छोरी चाहिँ अहिले निदाइरहेको छन्। अनि यता भाइ हुनुहुन्छ हजुर, अनि उहाँ चाहिँ अहिले ठेलामा सामान लैजाँदै हुनुहुन्थ्यो र पसिनै पसिना पनि हुनुहुन्छ र एकैछिन हामीले चाहिँ उहाँको सबै कुरा बाहिर ल्याउनको लागि भनेर भाइको एकछिन समय लिएका छौँ र हाम्रो आधिकारिक थाहा टिभीबाट भाइको सबै कुराहरू हामीले ल्याउनेछौँ। बेलुका तपाईँहरूले हेर्न सक्नुहुन्छ। अहिले चाहिँ भाइले आफ्नो परिचय भनिदिनु न।
नमस्ते, मेरो नाम अर्जुन विक, मेरो घर रहेको चाहिँ कैलाली सुक्खर भन्ने ठाउँमा हो। अनि अहिले म यही कामको सिलसिलामा छु। जब दिदीले भेटाउनु भयो यो बच्चा र मलाई, अनि यही माया तपाईँहरूको सच्चाइ पिरती यही छ भन्ने यही नै भन्न चाहन्छु म। अनि तपाईँहरूको मायाले आज सामान्य फेसबाट नदेखेर पनि पछाडिबाट यति माया गरिदिनु भयो, आज अगाडि आएको छु। तपाईँहरूको यो अझै माया बढोस् र यति माया मैले गरिदिनु भएको छ छोरालाई। र आमाभन्दा पनि ल भनौँ न, आमाले जति माया गर्नुहुन्छ त्यति नै आज बाउ उसको लागि म बनेछु र यो माया सधैँभरि यसलाई गरिरहनेछु। मम्मीले छोडेको पो उसको आमा जस्तै मेरो यो बाबु बन्नेछ भन्न चाहन्छु।
हजुर, उहाँ भाइ एकदमै हेर्नुहोस् त, अनि भाइले अहिले पनि ठेलामा सामान बोक्दै अनि जाँदै हुनुहुन्छ। अनि त्यो कुरा अहिले भाइले सामान बोक्दै गर्दाखेरि म अहिले तपाईँहरूलाई देखाउने छु। अहिले चाहिँ हामी चाहिँ हाम्रो आधिकारिक हाम्रो थाहा टिभीबाट हामीले यो सबै कुरा बाहिर ल्याउनेछौँ र बाबु अहिले यसरी सुतिराखेको छन्, 2 वर्षको बाबु। के अरे भाइ छोराको नाम?
यो विकास विक।
विकास विक है। तपाईँको घर चाहिँ कैलाली हो?
पश्चिम कैलाली।
ए, अनि कति भयो काठमाडौँ आउनु भएको?
काठमाडौँ मलाई अहिले 4 वर्षभन्दा क्रस भइसक्यो।
ए, अनि यो के अरे बाबु चाहिँ तपाईँसँगै अहिले कति महिनाको?
6 महिना भइसक्यो मसँग।
एकाएक भाइरल बन्यो एउटा तस्बिर, जुन तस्बिर सरू सुनुवारले आफ्नो मोबाइलमा कैद गरी आफ्नो फेसबुकबाट पोस्ट गरेकी थिइन्। फोटो पोस्ट गरेको केही छिनमै सामाजिक सञ्जालमा भाइरल बन्यो। जुन तस्बिर थियो कैलाली घर भएका अर्जुन विकको पसिना पसिना भएको एउटा पुरानो कोठे लामो बाहुला भएको सर्ट अनि पुरानो प्यान्ट र जुत्ता लगाएर भर्खरका युवाले आफ्नो सानो 2 वर्षको छोरालाई त्यही लगाएको सर्टले पिठ्युमा बोकी ठेला गुडाउँदै गरेको थियो। सानो बच्चा बाबुको पिठ्युमा निकै खुसी र प्यारो देखिन्थ्यो। उक्त तस्बिर ठेला गुडाउँदै छोरालाई पिठ्युमा बोक्दै गरेको तस्बिर र केही लेखी सरू सुनुवारले पोस्ट गरेकी थिइन्। यो तस्बिरले यतिबेला सारा नेपालीको मन तानेको छ। धेरैले अर्जुनको मेहनत र सन्तानप्रतिको जिम्मेवारीलाई सलाम र सम्मान गरेका छन्। हिजो बिहानसम्म कसैले नचिनेका अर्जुनलाई उक्त फोटोको पोस्टपछि बसेको कोठामै मिडियाले घेरेको छ। बाटोमा ठेला गुडाउँदा समेत ओहो यो तस्बिर त हिजो फेसबुकमा देखेको थिएँ भन्दै बच्चालाई पैसा दिएका छन्। बच्चा जन्मेको 4 महिनामा नै आमाको काख र माया नपाएका यी 2 वर्षका बालक कहिले इन्डिया ठुलो आमा बुबासँग छन् त कहिले हजुरआमासँग, जन्म दिने आमा कहिले माइत कहिले आफन्त कहिले कता। आफ्नो सन्तानप्रतिको माया र जिम्मेवारी जन्माउने आमालाई नभएको नै हो त? बुबा आमाको सम्बन्धको दरार होस् या अन्य कुनै कारण, तर आज यो अबोध बालकले आफ्नो आमाको ममता र छहारीबाट भने टाढा नै रहेको देखिन्छ। विगत 5 महिनादेखि अनामनगरकै एउटा सानो कोठामा भाडा लिएर यी सानो बच्चा लिएर आफ्नो दैनिकी बिहान 5 बजेदेखि ठेलामा सामान लोड गरी सुरु गर्छन्। अर्जुन भन्छन्, बाबुलाई जन्माएको 4 महिनादेखि आमाले छोडेको हो। धेरै दुःख गरी मैले हुर्काएँ। अहिले त मेरो परान मुटु मेरो छोरा हो। एकछिन पनि म यो छोरा बिना बाँच्न सक्दिनँ। काठमाडौँमा गायक बन्छु भनी सपना बोकी आजभन्दा 4 वर्ष अगाडि आएँ। तर समय र परिस्थिति मैले सोचे जस्तो भएन। आज यही छोरालाई पाल्न यसरी मेहनत गरेको छु। धेरै पटक लडेको छु ठेलासँग अनि धेरै पटक चोट लागेको। आफ्नो शरीर, चोट र हातहरू देखाउँदै अर्जुनले आँखाभरि आँसु छचल्किँदै भने, सागसब्जी र मासु नखाएको त कति महिना भयो। दाल भात खाएर बाँचेको छु, तर मेरो छोरालाई सबै कुरा खुवाएको छु। आफ्नो छोराको लागि जस्तोसुकै मेहनत गरेर पनि छोरालाई हुर्काई ठूलो मान्छे बनाउने सपना बोकेका अर्जुनको यो मेहनत र सन्तानप्रतिको जिम्मेवारीले एकपटक जो कोहीलाई पनि सोच्न बाध्य बनाएको छ, आँखा रसाएको छ। यो न्युज हामीले थाहा अनलाइनबाट लिएका हौँ। यस्तै यस्तै न्युज र इन्टरटेनमेन्ट हेर्नका लागि हाम्रो युट्युब च्यानल जगदीश घिमिरेलाई सब्सक्राइब गरिदिनु होला। हजुरहरूलाई यो न्युज कस्तो लाग्छ, कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र सक्दो सेयर गरिदिनु होला। धन्यवाद।